यही हो नाग देवताको पूजा गर्ने विधि।
औँखराहरूले त एउटा
अब मैले के ल्याइदिउँ त्यहाँ, के ल्याइदिउँ ल भन्नु, अनि म खानु।
दुध चाहियो झारिदिने।
औँखरा कस्तो भयो स्टिलको?
त्यो होइन, त्यहाँ चरित्र अनुसारले।
बुवा टिकाराम भण्डारीले सामग्री तयार गर्दै हुनुहुन्छ।
एकछिन है बा।
यो नाग पूजाको दृश्य हो र सामग्री तयार गर्न पनि झन्डै 2-3 जना
अचेल तिलानीकै हुने उहाँ छर्ने कि चामलकै चाहिन्छ नि।
खट्दै हुनुहुन्छ।
तिलानी छुट्टै तिलानी चाहिन्छ क्या, जोड्नु निस्किएको
ए झौले केही नै हुन्न,
त्यो नहुने हो।
सबै त्यस्तै
लहरा चाहियो, लहरा
जौ जौ छरे हुन्छ फेरि।
पानी भरेर ल्याएको।
काँडी कहाँ लाने सामान यतै राखौँ।
ठुलाबा लिपपोतमा जानुभयो पहिला।
कन्टेन्ट।
म अहिले जाँदैछु। सुरुमा नाग देवताको थानलाई लिपपोत गर्ने काम हुन्छ, त्यहाँ सरसफाइ, जसको लागि हाम्रो यहाँका सबैभन्दा एक्सपिरियन्स बुवा टिकाराम भण्डारी हुनुहुन्छ। उहाँले पहिलो तयारी गर्दै हुनुहुन्छ। यहाँ अझै सामग्री लिएर आउन त बाँकी नै छ। ल हेर्नुहोस्,
यस्तो सफा गर्न त्यत्तिकै छ ध्यानै खै।
ध्यानै नदिइने क्या आएपछि
यस्तो स्याहार्न पर्ने हो कि यसलाई।
पेन्ट लिएर आएको त्यत्तिकै डल्लो परेर सिद्धिएछ ठुला बा, यहीँ लाउने हो त।
यो त पक्कै नै फुटिन्छ क्या।
हो, यहाँ श्री नागमूर्ति स्थापित 2061 10 महिना 23 गते स्थानीय छिमेकीहरूद्वारा निर्मित आशुतोष आर्ट्स भनेर लेखिएको छ। र यहाँ धेरै सबैजना पुजारीहरू हुनुहुन्छ।
ए नेताजीले पुग्ने कुरो भएन, घरैको कुरो
सफा गर्न कति अहिले त ढलाएर बनाउनु पर्ने यसलाई के अरे।
हो। मैले जति सकेँ त्यति गरेँ।
यो पक्का नै
धेरै रोल भए नि पन्साउनु भयो।
यसलाई बनाउन मन लागेको त नि।
यो त रङ लगाएर
अब माथि र सुन्दर दलेर हुन्न यो
परापूर्वकालदेखि मानिँदै आएको
हुँदैन।
नाग देवताका कालीनाग र सेतीनाग गरेर दुईवटा ठुला पत्थरहरू छन् र जसको बीचमा मूर्तिहरू स्थापित गरिएको छ।
यो बालुवा नि बटुल्नु पर्यो भने हेरियो बनाउनु।
र यो गेटबाट
बालुवा बटुल्न नपखालेर हो नि, त्यतिलाई त बालुवा पखाला पारेर आएको
भित्र जाँदाखेरि पुजारी मात्रै जाने प्रचलन पनि छ। र यो पनि माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 8 को कोलेली गाउँको सिद्ध टोलमा अवस्थित छ। यो पहिलो प्रक्रियामा हुनुहुन्छ बुवा टिकाराम भण्डारी, त्यसै गरी बुवा गेजराज आचार्य।
ए यो फुल बडा जतनले राखेर नै फुल्यो बडा। यो जहाँ पाएँ जस्ता पाएँ बनाउन सक्दो रहेछ नि त्यो फुल।
यो फुल है पहेँलो फुल रहेछ।
यो तपाईँको उतापट्टि गयो।
गोबर यस्तो गोबरले कस्तो बनाउने रहेछ है।
कुण्ड बनाउनु पऱ्यो
यतापट्टि त ठिकै छ है।
कि यो बालुवा नपखालेर हो, त्यतिखेर बालुवा पखाल्न पाएको भए यस्तो हुन्थेन कि। सिमट थोरै, बालुवा नराम्रो, हाम्रा गाउँको जस्तो बालुवा पनि नराम्रो हुन्छ। साथ त त्यति बेला त वात्त बोरा हालेर छाइदिन पाएको भए टपक्कै बस्थ्यो क्या।
त्यति बेला दिमाग पनि आएन।
त्यही पनि साबुदानी हतार थियो मलाई छुट्टीमा आएको, यहाँबाट बेला हातै राख्यो।
यी गाईको गोबरका कुण्ड बनाउँदै हुनुहुन्छ। गाईको गोबरका कुण्डमा दुध चढाइने हुन्छ। अहिले यसको विस्तृत प्रक्रिया हामीले देख्नेछौँ। यसरी गाईको गोबरले लोटाउँदै अथवा लिप्दै पनि हुनुहुन्छ शुद्धिकरणको लागि। र नागको थानलाई शुद्ध बनाइसकेपछि फेरि सामग्री ल्याएर भने तुरुन्त पूजा गरिन्छ। थानमा जाँदा पुजारीले खाली खुट्टै जाने र आएपछि मात्रै जुत्ता चप्पल लगाउने प्रचलन हुन्छ।
भरिएर त्यस्तो भएको नि गर्ने
हजुर।
फुललाई
अन्त
सेतो पनि छैन होला।
मेरो भाइ आरामै।
तपाईँ के अरू अरू लिएर आउनुभयो, म हिजो दुइटा लिएर जान्छु।
भाइ अशोक अधिकारीले लैजाँदै हुनुहुन्छ भने फेरि
लाभा काइँलीलाई हेर्छन्, काइँलीका लाने सरजाम यहीँ छुट्टै छ।
बाँकी रहेका सामान
यो बनाएको जतै सबै हाम्रो यहाँ यहीँकै हो। दुध र घिउ भनेर राख्नु, अरू
टिका लाउनु पनि यस्तै हो।
खै
अहिले आउँछ अशोक।
यति रहेछ नि,
त्यसमा एउटा चमच केही हाल्नुपर्ने हो त्यसपछि
राख्नुहोस् त।
त्यो घिउ निकाल्दाखेरि उम्लो गाडेको त मलाई त्यति मन पर्दैन क्या। त्यो खटिरो खटिरो बानी भएर अलि दुःख पाइएला जस्तो हुने रहेछ। सानो चमच
दाल के भयो आमा?
कोइला लानुपर्छ। त्यो
ल ठिक छ।
कोइला लिएर आउँछु।
चम्चा चियापत्तीले भाँडा चम्चा कहाँ राखेको क्या?
यो सामग्रीहरू जुटाइने क्रममा छ र यहाँ सबै केटाकेटीदेखि बुढाबुढीसम्म खुसी देखिन्छन् नाग देवताको प्रार्थनामा।
हामी चाहिँ नाग पूजाको तयारी गर्दैछौँ।
एकदम राम्रो। आज नाग पूजाको तयारीमा सबैजना जोड्दै हुनुहुन्छ। हाम्रो अनन्य मित्र दिल्लीराम भण्डारी, बुवा गेजराज आचार्य, भाइ मदन आचार्य सबैको तयारी जुटिरहेकै छ।
के भन भन्छ क्या भाइ, लामो छ दाइ।
चारधाम यसरी जुटिसकेको छ र पूजा पनि अलमोस्ट सुरु भएको छ।
पिठै कतिलो भएको
दुबोको कोपिला भनौँ, दुबोको पातको जिब्रो बनाइन्छ नागको लागि। त्यसै गरी कुशको पुछार बनाइन्छ। दुवै नाग, काली नाग र सेती नाग छन् यहाँ। नागलाई जनै चढाइन्छ। काली नागको लागि काली नाग अथवा भाले नागलाई हामी जनै चढाउने गर्दछौँ। जनै लगाइदिने प्रचलन छ। मासका आँखा बनाइन्छ यसरी नै, जस्तो कि हामी दुबोको जिब्रो, मासका आँखा, जौ तिलानीको कलर, कुशको पुछार यसरी तयार गरिएको छ।
कुशको पुछार, ल कोइला आयो, ल कोइला अक्षता
अलि आँडा लगाइदिनुपर्छ बाबु त।
यता ल यता त्यहाँ भेटाउनु।
कोइला म तातो भयो। ल
घन्टी
घन्टीहरू सिन्दुर कता होला त
सिन्दुर त्यो बा के नाङ्ना थियो त,
लाग्दै छ है।
त्यस्तो लेउ पराएको थियो, त्यो फाल्न पर्ने थियो थुर। यतापट्टिको हेर्नु न फुटेर कस्तो। ए खोइ म भरेर ल्याउँछु।
यसैकोबाट भर्दा नि हुन्छ
त्यसको नि केही घटाम त नि।
र कलर गरिदिँदै हुनुहुन्छ, रङ लगाउँदै हुनुहुन्छ।
केराको पातमा नागका मूर्ति बनाएर चामलको पिठोबाट तयार पारिएका दुई मूर्ति हुन्छन्, कालीनाग र सेतीनाग भने। त्यसै गरी रुईबाट तयार पारिएका दुई मूर्ति गरी चार मूर्ति हुन्छन्। त्यसै गरी नागका एक एक मूर्ति भने नागकै शिरमा यसरी रुईबाट बनाइएका यसरी राखिन्छ र विधि अनुसारले पूजा प्रक्रिया अनुसारले पूजा गर्दै हुनुहुन्छ।
यहाँ नगर, यता यता त्यहाँ
पानीका अम्खरा सफा गरेर पानी भरेर जहाँ फुल राखिएको छ र ती सबैभन्दा पहिले चढाइने गरिन्छ भित्र नागको थानभित्र।
लडिन्छ है बाबा, लडिन्छ।
ए लाइटर ल्याइएन खाने,
कोइला चाहिन्छ, लाइटर चाहियो,
लाइटर यहाँ छ,
कोइला ल्याए ल्याए अलिक थोरै हुन्छ नि।
लाइटर यहाँ
कपास त अझै नि पुगेन,
यो यहाँलाई त
उहाँ माथिलाई चाहिएन,
माथि यहाँलाई चाहिन्छ।
कपास चाहिन्छ अझै अलिकति।
तिलको तेल हो।
कपास केही नभुली किन बाबु नि आएर यसो फुलफुल चढाएको भए।
तिलको तेलमा ज्योति बाल्दै हुनुहुन्छ। दियो बाल्नको लागि ज्योतिको प्रयोग गर्दै हुनुहुन्छ।
ल्याएँ बा कपास।
यतै ल्याइदिउँ, यतै उहाँलाई पुग्न गाह्रो भयो।
कोइला अलि थोरै हुन्छन् कि कोइला
ननिबेदेखि त होला नि जस्तो छ।
भयो भने धुप त अलि मजाले राख्नु पर्यो नि।
र शिरमा कपास चढाउँदै हुनुहुन्छ।
अझै पुगेनन्, यहाँ के राख्नुहुन्छ त नि?
हुन्छ, त्यहाँ पर्दैन,
के को नपर्ने नि बाबुले राख्छ र
कहाँ जान्छ नि त्यहाँ।
कपास
ऊ यहाँबाट नि अशोकले चढाउँछ नि,
यतैबाट राखिदिए नि हुन्छ।
यसो जति
रङ्गाएर राखेर
रङ्ग्याउनु पर्ने नि, मैले त यहीँ तलैबाट नि भेट्छु तर नि
अँ त्यति गोबरले टुप्पो अडिने होला।
गोबर थोरै।
भाइ अशोक अधिकारी अल्को हुनुहुन्छ, त्यसैले सबैभन्दा अल्को मूर्तिमा भाइले हस्तनिर्मित मूर्ति स्थापित गर्दै हुनुहुन्छ।
र आमा उमादेवी भण्डारी पनि पुरै हिजैदेखि जुटेर बिहानैदेखि सबै सामग्रीको जुटाउने र सहयोग सरसहयोगमा व्यस्त हुनुहुन्छ
माथि रुई माथि दाहिने हातले नौडिया गोबर राखेको
र फुल पनि चढाइसक्नुभयो।
हो।
र हाम्रो दिल्ली सरको पनि उपस्थित भइसकेको छ। नमस्कार।
नमस्ते नमस्ते।
अरू केही? ल ल मामाले यसो बिहेतिर गाएर आउँछ भाइ, लखै गर्दै हुनुहुन्छ यहाँ।
हस्, नमस्कार। हाम्रो भाइ मदन आचार्य र भाइ कृष्ण प्रसाद आचार्य उहाँहरू सानो गुहेसम्म जाँदै हुनुहुन्छ। सानो गुहे भन्ने एउटा ठाउँको नाम हो, अन्यथा नमान्नु होला, जहाँ पनि परापूर्वकालदेखि मानिँदै आएका पुजिँदै आएका नाग देवताका थान छन्। आज नाग पञ्चमीको दिनमा जताततै पूजा भइरहेको छ। हजुर गणेशजी नमस्कार है।
नमस्कार।
र हाम्रो भाइ गणेश आचार्य उहाँ पनि नाग पूजामा जोड्दै हुनुहुन्छ र सबैको मनोकाङ्क्षा पुरा होस्।
पूजा गर्न हिँडेँ म।
नाग देवताले यहाँहरू सबैको कल्याण गरून्। फेरि म लागेँ पुजारी बुवा टीकाराम भण्डारीतर्फ।
झलकले लगाएको फुल त त्यहाँ सरेर त्यसमा लाछन् क्या झलकले, एउटा कुना लगाइदिएर भाइ।
अनि यो फुल चाहिँ स्वस्थानी फुलै हो है।
अँ हो,
त्यो अस्ति सारेकै फुल हो क्या
भागै सारेका हुन् झलकले नि।
यो मा हुनै सक्दैन कि कुना
यो कुना लगाइदिनु,
त्यो कुना होइन, यसलाई उत्पादन गरेर
सारेर यसरी
ऊ ल्याऊ खोइ
राम्रो बनाउँछु भन्ने हो भने
यहाँ बाहिर
के चिज ठुलो
खाडल खनेर हे यहाँ लाउने
बत्ती बाल्ने हो, ल्याऊ
अहिले लगाइदिए नि केही फरक पर्दैन हजुर।
बाबु अशोक, यता सुन त।
अँ लाइटर
लाइटर खोइ।
र यहाँ माइजू पार्वती अधिकारी, आमा भगवती आचार्य र बुवा गेजराज आचार्य उहाँहरू पनि सामग्री जुटाएर पूजा गर्नु पठाइसकेपछि फेरि यहाँको नागको पूजाको वेटिङमा हुनुहुन्छ। र श्रद्धालु भक्तजनहरू सबै सानादेखि ठुलासम्म सबै जुटिरहनु भएको छ।
ल
भयो,
अघिलाई भयो के अरे
चाहियो भन्नु है।
यहाँका मौरी त हिँड्दैछन् कि
छैन नि यहाँ त
बस्दैन त कहिले नि।
मौरीको करार त भएन।
यसो बस्छन् अनि हिँडिहेर्छन्। त्यसले है बाबु तिमी ल नहुने आइजानु।
केही हुन्न,
साउदीबाट ल्याएको कि कतारबाट ल्याएको बाबुले हे यो फुलको बिउ
यी पैसा त खुजुरो भए हुन्थ्यो।
कुन चाहिँ
अहिलेसम्म भोलि जगाउँदैन।
डबल पैसा
यस्तो त क्या हो,
साउदीको त हो त्यो त अवस्थान त
त्यो हो
त्यो त।
बाबुले ल्याएको भन्नुभयो, मम्मीले र दिनुभएको।
खुजुरो पैसा होला न।
अवस्थानमा जाँदाखेरि
चेन पैसा बाबु,
त्यो उसमा त्यो जनाइको भाँडा हेर त,
केमा बा? ए ल
मैले इन्डियाबाट एउटा साग ल्याएर त यसो भन्छ कि कलमी साग भन्छ त्यो
भनेपछि मुदुल टोक्यो फर्सै हुने
कति राम्रो भयो
लाल फुल
भेट्दैन बाबु, देखाउनै पर्दैन बाबु, चस्मै चाहिन्छ।
होइन तपाईँले देख्नु
म त साउदीको अटो केही सम्झन्न, गहुँ र मकै नै सम्झन्छु क्या।
यो सफाएर रङ लाउनु भए हुन्थ्यो क्या यसलाई त।
हामीले उहाँ पनि लगाएको राम्रै
अबको हिउँदमा चाहिँ गर्नै पर्छ।
रङ लाउने पनि सिमटले टाल्न
मैले पुरस्कारै पाएको थिएँ क्या त्यो उसको के अरे धम्पुसको चिनबहादुर परिवार र मैले मिलेर लगाएका पक्रियो भनेको आएन त म्यानेजर होइन क्या।
टाल्ने जस्तो गर्छ क्या यहाँ
नोटिस लगाइराखेको मान्छे बेलुका आउँदाखेरि भोलि अफिसमा आउनु भने ए आमा हामी त हे सार्थक के को उड्यो भने अब नोकरी गयो भन्ने भएको नि।
सातो भयो।
भने भोलिपल्ट लुते लुते भएर गइयो हो पेटीमा गएर पठाउनु अनि अब यसले अब सक्यो भन्ने भइसक्यो नि, हामी त थाहा नि। अनि बिउ सोध्यो पहिला कहाँ ल्याएको भएको कारणमा मोल लिन नजाने टाढा, खालि त्यो गाडीले फालेको लेदो ल्याउँदै हाल्ने छौँ क्या। तर राम्रै भएको थियो, साग त फुत्तुकै लगाएको थियौँ क्या। अनि सोधपुछ गऱ्यो, अब यसले अब सब लाउने भयो, अब माऱ्यो भन्ने भयो। अन्त पछि तिमीहरूलाई आवश्यक के के भयो, पानी कसरी लगाएको छौ भन्यो। अब कहाँको लैजाउँ भन्ने है भने बाथरुम त बाल्टीमा लिएर जान्छौँ सर र हाल्छन् भने। अनि मोल कहाँ ल्यायो? मोल गाडीले चक्काले फालेको हिलो त्यस्तो बटुलेर ल्याएर हाल्छन्। पछि त त्यसले त त्यो साह्रै जाति मानेर छ क्या त्यस्तो मुरी खाएको त। ल भोलि तिमीहरू एकजना मै कोठामा बस, डिप्टी आउनु पर्दैन, हामीहरू लैजा, म ड्राइभर पठाइदिन्छु, बोरा पनि पठाइदिन्छु, एक भाइ गएर मोल ल्याएर मोल हाल, अनि पकाइ पनि ड्राइभरसितै पठाइदिन्छु भनेर गएको थिएँ।
भाइ केही फरक पर्दैन होला। धुवाँ त तेलले बढी हुन्छ नि, तेलले भन्दा त त्यसले बढी हुन्छ।
मैले ल्याएको थिएँ है, यहीँ एल्बममा छन् अहिलेसम्म फोटा। अनि रातो कलरको पहेब थुप्रै उहाँ बाथरुम र उहाँ साग आउने पहेब, अनि गाडी पठाइदिएछ र चिनबहादुर बसेर मोल ल्यायो जुत्तो मलाई ल्याइदियो भने लैदिने रहेछौँ क्या हामीले। तर सबै चिज फलेर खाइयो हो, काँक्रो फलेर चाखिएन, चाख्दै चाखिएन।
मैले त फलाएँ।
त्यहाँ फलेन, फलेन।
यहाँको फल्दैन ठुलो काँक्रो।
अब ठुलो काँक्रो लगाएको यति यति अल्लो छ भने अनि घट्दै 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 जाने, तल त फेरि मुन्टा आउने, त्यसो भएर काँक्रो
साग त मैले नि यस्तो बनाएको थिएँ।
बेसारै मिसाए जस्तो नि फेरि गाईको
फल्दै फलेन। हिरौलो र सिमी त कति फल्यो फल्यो क्या
भिन्डी पनि तल।
फल्ने
हाम्रो त बुढाले उहाँ बेल बेल तुलसी जम्मै पूजाका क्या
सबै बानी भयो।
बेलुका बनाएको, यता यता बुढा बनाएको। दुईजना मान्छे फेब्रिकेटर दिनको 80-90 रियल तनखा भएर त्यहाँ कमान गरेको बुढा मऱ्यो भने जागिर गर्छ। मलाई नि उहाँ बुढाले लिएर आउनु
लाभा छर्दै हुनुहुन्छ। धुपधुवार भइसकेको छ र लाभा छर्ने काम भइरहेको छ।
यो पनि 40,000 रियलको त मोल र मात्रै किने।
त्यहाँ त यो
र श्रीमती सङ्गीता गौतम
यो यो
यो
पनि नाग पूजाको लागि र यहाँ
है
गर्मीमा हुने जाँदो हो नि, त्यहाँ काट्न परेन, केही परेन, जति उडाइदिने भयो।
बाहिरदेखि पुजारीलाई दिँदै हुनुहुन्छ, ठुलो बाला दिँदै।
अहिले हामी
के बा
यसरी घुमाउनु। ए, अलिकति यसरी घुमाउने कि यसरी
पुरै बिग्यो क्या।
यो धुलो कता राख्छ?
यसरी घुमाउनु।
बाबु सफल गौतम पनि पूजा गर्दै हुनुहुन्छ।
मेरो त
पानी आयो भने जम्छ जम्छ, किन बस्दैन नि त्यो अलि खाल्टो परे त।
नुनको पाप्रो यति यति पटाक पटाक, अनि त्यो खाल्टो खनेर त्यो जम्मै फालेर खाल्टाको तलै देखेको टिन गाडेर अनि माथि जमिनभन्दा माथि यति यति गरेर त्यो यताको पनि नजाने गरेर एउटा 20 किलोको मललाई 80 रियल 85 रियल पर्छ।
माटो ल्याएर हाल्यो त्यही
कति ज्ञानी हुन्छ नि।
ऊ त्यहाँ बालाइदेऊ,
नक्सा थियो बाबुराम दिदीराम, यही औँसठ्ठ थियो बाटो, यो औँसठ्ठ थियो क्या,
उयो त्यहाँ राखिदिनु अरे बा सफर।
एउटा यो पनि थियो नि
यो चुत्रा थियो के हो माथि। यहाँ 39मा जग्गा किन्यो, 40 साल माघ 1 गते आराम गरे हामी आएपछि यहाँबाट धेरै त होइन, मोलको पनि डोकाका दुई डोका चप्पल र जुत्ता यहीँ एक डोको जति सम्मेलनमा छैन हड्डी,
त्यही यहीँ र पुरानो थियो
पुराना हड्डी, भैँसीका हुन् बाख्राका हुन् के केका हुन् होला,
जल चढाउँदै हुनुहुन्छ मूर्तिमा।
अचम्म थियो क्या यहाँ। र त्यत्रो यो त अब बासी जसो त यो फोहोरी त सुलभ थियो, कालै थिएन नि।
हो। यी ढुङ्गाका माथि माथि अलिअलि देखिए जस्तो लाग्छ मैले त, यत्रो ढुङ्गा।
ढुङ्गा अलिअलि थियो, त्यो ढुङ्गा टुक्रो थियो, यो अलिअलि देखिन्थ्यो, यहाँ बिचरा थियो। त्यसो भएर मलाई त्यो आफ्नो विश्वास क्या, यी नागले यो घर बस्ने यो नागले पिट्छन् भन्ने मलाई भएको यति जुत्ता र यति हड्डी उठाएर फालेको
सिङ्गे धुप बाल्ने कि नै बा?
देखि मूर्ति मानिसहरू।
सबै देवताहरूको पूजा गर्ने विधि फरक फरक हुन्छ, जसमध्ये नागको पूजा गर्ने विधि मैले यहाँहरूलाई देखाइरहेको छु।
एउटा दुईवटा त बालिदियो भयो।
त्यो लिलोतिर कता
नाग देवताको पूजा विधि अचम्म खालको छ र छुट्टै खालको पनि छ र पूजा विधि अनुसारले पूजा गर्दै हुनुहुन्छ।
पछि खाल्टो बनाएर बाँधेर काम होला। मरेको।
काट्दैन।
धेरै भित्र भएपछि भित्र
यो भित्रलाई यता ल्याएकै होइन नि यो अवश्यलाई त।
यसलाई अझै पनि हजुरबा यता ल्याएर सारिदिए हुन्छ होला।
अन्त यो अर्को दुबो सारेको पनि गरे यही हरिबाहिरको छेल्यो। अब यहाँ राम्रो राम्रो
हुन्न त नि त, त्यसलाई अहिले ल्याएर सारिदिए हजुर।
हुन्छ नि बाबु।
उयो फुल क्या यो पछाडिको पानी परिराखेको छ गरे सर्छ।
दुबो खनेर हाल्ने भने त्यो फुल यहाँ ल्याउने भने यहाँ
यहाँ त सर्लकै जान्छ।
यहाँ केही छेसका
गाईको दुध।
म हजुरआसँग बाउसँग
ऐसा छैन हो। आज होइन बाबु, आज त खन्न हुन्न। ओइ आज उकाउनै हुन्न, छुँदै नसक्नु नाका थाना। एक त कहीँ पनि होइन, त्यसैमाथि नाका थाना।
आज माटो उत्खनन गर्न नहुने र खनजोत र झारपात पनि उखेल्न नहुने भन्ने प्रचलन छ नागको पूजाको दिनमा।
अनि त्यसै ल्याएर गाडेर त हुने होइन, यहाँ ठुलो खाल्टो खनेर मोल हालेर अनि बल्ल
होइन, मैले भनेको हजुरबाले हुन्न।
हुन्न। त्यही पनि त्यसै कहाँ हुन्छ र, यसलाई यति खनेर यो माटो भिन्दै राखेर अनि मोल हालेर अनि बल्ल उकाल्ने, त्यही पनि आज त छुनै हुन्न।
आज त माटाको काम त गर्नै हुन्न।
त्यही पनि फेरि त्यो उसैमाथि भन्दा नाका थाना रहेछ। त्यहाँ मोल होइन केही होइन, बरा कहाँको
धन्न त्यत्तिको सर्छ।
बस्यो तोर्को।
ल कसले धुप हाल्ने आए हुन्छ। बाबु कता गए?
मामा त के अरे ठुला मामा
मामाले त धोका हाल्न त मिलेन।
उता जानुभयो होला।
मामा काममा जानु।
होइन, दिल्लीमा मामा होइन।
ए दिनेश सरलाई बोलाउनु पर्यो।
मैले पहिला
दियाको यसो गर्ने भने निम्न लाग्यो भिनाजु हो तिमीलाई दिया हेर्नु त
के मिल्दैन
यसो बाती
यो धेरै धुवाँ बनाउने त्यो नजिक भयो क्या यो पनि अझै
यो नजिक हो
हो, त्यतातिर हुनुपर्ने हो। अनि हाम्रो पूजा गर्ने तरिका भएन, यताबाट हो पूजा गर्ने के अरे, यो कन्यापट्टि हो अरे क्या, अघिल्तिरबाट कुद्नुहुन्न अरे।
उतातिर, त्यसो हुन्छ नि।
हामी त पछाडि रहनु पर्छ नि त खासमा है।
उल्टो भइछ क्या।
अहिले नै केही भयो होइन मामा।
एकछिनमा आउनुहुन्छ
शिलाको शिर फेरि
बाबु
ए
पोतै जस्तो छ।
अब अहिले पछि के हो भने यतिखेर उत्तरायणी हुने के अरे
होइन भाइ,
बा, हजुरआमा पूजा गर्ने चाहिँ त्यो हुइँ छरे सर्दा पनि लिएर जानु अरे उहाँ गएर
नाका शिर के अरे
चप्पल खोलेर आउँछ,
माथि नै ए
उता।
यहाँ चप्पल खोलेर आउँछ।
चप्पल
यो पनि खोल्नु पर्ने होला नि।
ल यहाँ जिउ गर्नु पहिला, जिउ भगवान है,
के यस्ता चिप्ला लाग्दै लाग्दैन यहाँ यो।
यहाँ जिउ भगवान हाल्नु पऱ्यो।
प्लास्टिकको बनाएको।
ल भगवान, ल ल धुप हाल्ने प्रक्रिया भन्नुहोस् त। यसो धुप हालेर
धुप हाल्नु त यहीँ हो, यहाँ छ।
धुप चाहिँ। साथीहरू, म बाबुराम गौतम, म पनि पूजामा सरिक भएर उहाँको संसर्गमा यसो धुप मात्रै राख्दैछु र मनोकाङ्क्षा पुरा होस् भनेर आज नागपञ्चमीको दिनमा सबैले भगवान नागसँग केही न केही माग्ने प्रचलन हुन्छ। चम्चा पनि छ होला, को लागि हो के हो बाबु? यहाँ हेर्नुहोस् त, म यसरी धुप राख्छु है, हेर्नुहोस् त, यसरी यसरी धुप राख्छु नि है।
भनिराख्नुपर्छ क्या।
अनि धुप राखेपछि अब हजुरले पनि ल लिनुहोस्।
नेत्री सेत्रीहरूले नसम्झिने, मैले त सम्झिनु, बाउले नसम्झिने मैले त सम्झिनु पर्ला नि।
अब हजुरले धुप राख्नुहोस् त, हातले निकाल्नु, यो हातले
त हुन्न, कर्म नचलेकाले त।
हुन्न,
फेरि यस्तो यस्तो भन्नु।
कर्म चलिरहेन क्या, व्रत सर्तन
अब हो त्यो लगाएर उहाँ लाग्नु, यहाँ लाग्नु,
व्रत नगरेकाले हुन्न क्या।
होइन।
यहाँ। ल जान्नु भयो उहाँले है
सफल सफल गौतमले नि गरिन् क्या, सफल गौतमले गौतम गौतम भन्छन् के अरे।
है।
गन्तम
अब यसरी नमस्ते गर्नु। अनि ल भन्नु त, हे भगवान्, ल भन्नु त, म चाहिँ भन्छु त, मैले मलाई धेरै पढाइ आओस्,
बाबु कता गयो? मामालाई बोलाउ त जाऊ।
आउनुहुन्छ अरे मामा, आमाले म पठाइदिन्छु टोइलेट जानुभयो भन्दै
मलाई ज्ञानी बनाइदिनु
कता?
नाग देवता सबैको सधैँभरि जय कल्याण गर्नु, जय नाग देवता।
घरै।
नै जम्मै
सुन्टु सुन्टु
मामा आउनुभयो भनेपछि हजुरआमा लाने सरलाई पनि ल्याइदिउँ।
मैले
नेपाल प्रसाद खाने बेला अलि भयो होइन है।
भयो, अब सम्झेँ मैले।
गएर धुप हाल्नु न सर भित्र,
कसो कसो हो?
ल भित्र जानुहोस् न, चप्पल यतै खोल्नु।
दाइलाई थाहा होला नि दिदी।
हाम्रो सर डिल्लीराम भण्डारी जाँदै हुनुहुन्छ नाग पूजा र धुप गर्नको लागि। र धार दिनको लागि सबैभन्दा पहिला पानी यहाँ छ। पानीले पहिला धार दिइसकेपछि कालीनाग र सेतेनाग दुवैलाई धार दिनुहुन्छ। त्यसपछि दुध चढाउनुहुन्छ। उहाँले विधिवत रूपमै पूजा गर्दै हुनुहुन्छ। त्यसै गरी धुप सर
धुपको लागि उहाँ आमामै डब्बा
मनोकाङ्क्षा पुरा होस् भन्दै उहाँले नागको सेवा गर्दै हुनुहुन्छ र धुप पनि चढाइसक्नु भएको छ र प्रक्रिया अनुसार सबै पूजा गर्नुभएको छ। उहाँको पनि जय कल्याण होस् र नाग देवताले यहाँहरू समस्तको कल्याण गरून्। यहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद छ।
काँडा लिनु भित्रदेखि।
धुप त दुईटा बलेन
नाग देवताको
यो चाहिँ
यो पूजा आराधनालाई हेरेर साथ दिनुभएकोमा यहाँहरू समस्तमा पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकछिन त्यही बुटो झारेर ल्याउँछु म गएर, अब धेरै तल गइनँ। त्यही ठुलो बुटो झार।
सकिएन हो।
यो सामानहरू लैजानु है, म माथि जान्छु।
यो कतालाई हो?
त्यो घरै लाने टाँस्ने ढोका ठोको भनेर कता राखेँ मैले।
ल रहेका सामान सबै हामी लाइन्छ।
यो।